यो पटकको कार्यक्रममा जाजरकोट जिल्लामा यो चाहिँ अफिसलाई र खास गरी जाजरकोट जिल्लालाई प्राथमिकतामा राखेर दाइले बजेट विनियोजन आगामी वर्ष गर्नुहुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। म धेरै समय दिँदिनँ, दाइको सरकारी अर्को कार्यक्रम भएको हुनाले म छोटकरीमा पुनः पनि चाहिँ यो जाजरकोट जिल्लामा स्वागत गर्दै यहाँका समग्र विषयवस्तु मैले अघि भने दाइलाई कि वन मन्त्रालय आफैमा महत्त्वपूर्ण वन मन्त्रालय हो। यो मन्त्रालयसँग अब आगामी असारमा चाहिँ हामी बजेट दाइहरू यो सरकारले ल्याउँछ, त्यो बेला अन्य चाहिँ विषयगत मन्त्रालयहरूसँग कोर्डिनेसन गरेर जाजरकोट जिल्लालाई प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा राख्दै पुनः पनि दाइलाई स्वागत, हार्दिक आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। सामुदायिक जिल्लाको अवस्थाको विषयमा म उहाँकै कुरालाई संक्षेपमा राख्न चाहन्छु। गत वर्ष हामीले 43 जना चिसोका कारणले गर्दा भूमि पश्चिमको जाजरकोटका मान्छे तिन मुनिका मान्छे गुमायौँ। तिन मुनि सुतेका 12 जना मान्छेहरू गत वर्ष हामीले गुमायौँ। 6000भन्दा बढी वृद्ध वृद्धा र सुत्केरीहरू गत वर्ष बिरामी पर्नुभयो, जो चिसोका कारण चिसोजन्य रोगहरूले। 85,119 519 जना घर मान्छेहरू अहिले प्रभावित हुनुहुन्छ, तिन मुनि हुनुहुन्छ। उहाँहरूको बस्ने र आवासको व्यवस्थापन गर्न राज्यले सकेका छैन। 50वटा स्वास्थ्य संरचनाहरू भत्केका छन्, त्यतातिर राज्यले केही गर्न सकेका छैन। 20वटा प्रहरी युनिटहरू भत्केका छन्, प्रहरीहरू पाल्नुबाट सेवा दिइरहेका छन्, अस्थायी संरचनाबाट सेवा दिइरहेका छन्। 5वटा एफएमका गृहहरू र सञ्चार मिडियाहरू ध्वस्त अवस्थामा छन्, चल्न नसक्ने अवस्थामा छन्। तिनीहरूका विषयमा राज्यबाट पर्याप्त पहल कदमी भएको छैन। 23वटा सरकारी कार्यालयहरू ध्वस्त भएका छन्, भत्किएका छन्। केहीको केही निर्माणका विषयमा राज्यका तहबाट ठोस कदम पहल सुरु हुन सकेका छैन। 350भन्दा बढी विद्यालयहरू आज टिएलसी टेम्पोररी लर्निङ सेन्टरका मुनिबाट चलेका छन्, बाँसका टहराबाट मुनिबाट चलेका छन्। त्यसका विषयमा राज्यबाट ठोस पहल हुन सकेका छैन। हाम्रो जाजरकोटमा गत वर्ष भूकम्पले 4% सिँचाइका संरचनाहरू भत्कायो, तर आज सिँचाइको एउटा पनि संरचना बनेको छैन। 20%भन्दा बढी खाद्यान्न उत्पादनमा ह्रास आएको छ। गत वर्ष खाद्यान्न गर्ने ठाउँमा मान्छे अहिले आज भैँसी लिएर बाँधेको छ, टहरा लिएर बसेको छ। त्यसले गर्दा मान्छेको खाद्यान्न उत्पादनमा ह्रास आएको छ। यसले पछि जाँदा दूरगामी रूपमा मान्छे कुपोषित हुने, बालबालिकाहरू विद्यालयमा राम्रो शिक्षा दीक्षा लिन नपाउने र समग्र जाजरकोटको जनशक्ति 50औँ वर्ष पछाडि धकेलिने जो डरलाग्दो स्थिति छ, त्यसका विषयमा दाइलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यहाँ फर्केर दाईको एउटा स्टेटमेन्ट आओस्, दाइले कहीँ न कहीँ पहल लिएको कुरा सुन्न पाइयोस् भन्ने म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा आफ्नो संक्षेपमा आफ्नो मन्तव्य राखिदिनका निम्ति माननीय मैना कार्की रावलज्यूलाई म अनुरोध गर्न।